नमस्कार, मदरल्यान्ड न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा लागिरहेको 33औँ राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 12औँ क्यान इन्फोटेक 2025 को यो मूल गेटमा हामी रहेका छौँ। हामी आज यहाँहरूलाई भित्रको वस्तुस्थितिको बारेमा, भित्र के कस्ता प्रविधियुक्त चिजहरू राखिएको छ र के कस्ता सामग्रीहरू यहाँ बिक्रीमा राखिएको छ र यो मेलाको मुख्य उद्देश्य के थियो र अहिलेसम्मका दिनमा आइपुग्दा उक्त मेलाका कुन कुन उद्देश्यहरू पुरा भएका छन् भनेर यहाँ हामी व्यवसायीहरू र मेला अवलोकन गर्न आउनुभएका सर्वसाधारणहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँलाई हामी भित्र लिएर जाँदैछौँ, हामी सँगै आउनुहोला। म अहिले यो औद्योगिक व्यापार मेलाको भित्र छु। हामी यहाँ देख्न सक्छौँ यो चाहिँ क्यान इन्फोटेक र मोबाइल मेला यो डोमभित्र गरिएको छ। हामी यहाँलाई डोमभित्र अवलोकन गराउनेछौँ र त्यहाँ कस्ता खालका नयाँ प्रविधिहरूको विकास भएको छ, हामी यो मेलामा आए पश्चात उक्त कस्ता खालका प्रविधिहरू अवलोकन गर्न पाउँछौँ र यो समग्र यो मेलामा कस्ता खालका नयाँ प्रविधिहरूले प्रवेश पाएको छ र यहाँ आउने दर्शकहरूले यो मेला अवलोकन गरे पश्चात कस्तो खालको अनुभवहरू बटुल्न पाउनुहुनेछ, यी विविध जानकारी यहाँलाई दिनेछौँ। विश्वास लाग्छ 5 लाखको कम्प्युटर पनि यो राष्ट्रिय औद्योगिक व्यापार मेला तथा यो 12औँ क्यान इन्फोटेक मेलामा छ भनेर। यो जुनमा म बसिरहेको छु यो यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो न्यु रोड स्थित कस्मिक कम्प्युटरको यो स्टलमा छु म अहिले। र यहाँ यो मेलाकै सबैभन्दा आकर्षक र आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको यो पिसी हामी यहाँ देख्न सक्छौँ। यसको एमआरपी नै नेपाली 5 लाख। हजुर, हामीले कल्पना मात्र गर्न सक्थ्यौँ यहाँभन्दा अगाडि कि 5 लाखमा पनि नेपालमा कम्प्युटर पाइँदो रहेछ, 5 लाख पर्ने पनि भन्ने। यसको हामी कस्मिक कम्प्युटरका ओनर तथा क्यान कास्कीका वर्तमान अध्यक्ष पुरुषोत्तम सर यहीँ हुनुहुन्छ। उहाँसँग यो कम्प्युटरको र यो मेलाको बारेमा विविध जानकारीहरू लिनेछौँ। सरलाई स्वागत छ।
नमस्ते हजुर, नमस्ते मिथुन सर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
कस्तो छ मेलाको माहौल?
राम्रो रेस्पोन्स आइरहेछ। तपाईँको पहिला पहिलाका यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलाभन्दा यो सूचना प्रविधि थपेपछि अलिकति रौनक बढेको छ। त्यो अनुसारका प्रडक्टहरू छन्, त्यो अनुसारका स्टल सजावटहरू छन् र मान्छे फरक फरक समूहका मान्छेहरूको इङ्गेजमेन्ट चाहिँ राम्रो भइरहेछ। त्यो हिसाबले पनि हामीले राम्रो प्रयास गरेको जस्तो लागिरहेछ।
दर्शकहरूको कतिको माया पाउनु भएको छ अहिलेको मेलामा? करिब आज चौथो दिनमा मेला प्रवेश गर्दैछ, चौथो दिनसम्म आइपुग्दाखेरि
हाम्रो यो सूचना सञ्चार तथा प्रविधिहरूको स्टलमा राम्रो खाले इङ्गेजमेन्ट छ। हामीलाई चाहिँ कस्तो भने जहिले पनि क्वालिटी अडियन्स चाहिन्छ होइन, क्वालिटी मास, टार्गेटेड मास चाहिन्छ। त्यो हिसाबले हामी तपाईँको यसलाई असाध्यै सकारात्मक हिसाबले हेर्छौँ। राम्रो एउटा इङ्गेजमेन्ट छ।
अब सरलाई अलिकति मैले प्रसङ्ग बदलेर सोध्न चाहेँ। मैले भर्खरै जानकारी पाएअनुसार यो पिसीको मूल्य करिब नेपाली 5 लाख भन्ने मैले जानकारी पाएँ। अलिकति बताइदिनु न सर, यो कस्तो वर्गको लागि यो सुइटेबल खालको पिसी हो अनि यसले कस्ता खालका कामहरू गर्न चाहिँ यो कम्प्युटरको प्रयोग गरिन्छ?
ओके, यो चाहिँ तपाईँको एमएसआई ब्रान्डको मदरबोर्ड, ग्राफिक कार्ड लगायतका कम्पोनेन्टहरू कस्टमाइज गरेर बनाएको पिसी हो। यसलाई कस्टमाइज पिसी भन्छ हामी होइन। यो चाहिँ खास गरी तपाईँको गेमरहरू, अलिकति हाई एन्ड कन्टेन्ट चलाउने मान्छेहरूले प्रयोग गर्ने चिज हो। खास गरी जसले मुभी अथवा भिडियो एडिटिङ अथवा त्यस्तै खाले अरू अलिक ठुलो ग्राफिक्स अथवा अलिक ठुलो रिसोर्सेस युज गर्ने ग्राहकहरूले चलाउने खाले कम्प्युटर हो यो होइन। यो कस्मिक कम्प्युटर्सले पोखरामा स्थापना कालबाटै यो एमएसआईको आधिकारिक विक्रेताको हिसाबले हाई एन्डको कम्प्युटरहरू प्रमोट गरिरहेको छ होइन। हामी प्रत्येक मेलामा केही न केही फरक, केही न केही नयाँ र केही न केही विशेष गर्छौँ। अहिले पनि हामीले यो आरटिएक्स 5080 सिरिजको ग्राफिक कार्ड लन्च गरेको यही मेलाबाट होइन। उद्योग वाणिज्य सङ्घको अध्यक्ष र क्यान महासङ्घको केन्द्रीय अध्यक्षज्यूको दुइटै उहाँहरूको संयुक्त उसबाट होइन यो ग्राफिक कार्ड लन्च गरेको र यो यो ग्राफिक कार्ड पनि यसमा इन्क्लुड गर्ने हो भने त यो कम्प्युटरको कस्ट अहिले हजुरले भनेको प्राइसभन्दा अझ माथि जान्छ होइन।
टेन्टेटिभली कति पर्छ कस्ट नै भनिदिनु।
यो ग्राफिक कार्डको मात्रै, ग्राफिक कार्ड यो अनसेल्फ यो डिभाइसको मात्रै रिटेल प्राइस मोटामोटी 3 लाख रुपियाँ हो होइन। किनभने 16 जिबीको 5080 सिरिजको ग्राफिक कार्ड हो यो होइन, चाहिँ एमआरपी हो, यसमा अलिकति डिस्काउन्ट चाहिँ हुन्छ। यो कम्प्युटरलाई यसमा इन्क्लुड गरेर कस्टमाइज गर्ने हो भने चाहिँ एउटा खाले रेट जान्छ, प्राइस जान्छ होइन। तर अहिले यहाँ जे इनबिल्ड भइरहेको छ, जे बिल्ड भइरहेको छ त्यो चाहिँ तपाईँको i9को प्रोसेसर इन्टेलको होइन, रिसेन्ट भर्खर लगेको
अनि पोखरामा चाहिँ यो खालको कम्प्युटरको माग चाहिँ कस्तो खालको छ?
छ। यस्तो छ। अब यो चाहिँ तपाईँको कस्तो छ भने पोखरामा पनि कन्टेन्ट क्रिएटरहरूको सङ्ख्या असाध्यै राम्रो छ। खास गरी यो इभेन्ट म्यानेजमेन्ट गर्ने मान्छेहरू, तपाईँको वेडिङ अथवा अरू इभेन्ट गर्ने मान्छेहरूले हाई एन्डको कम्प्युटर खोज्छ, सँगसँगै गेमरहरू अनि अरू प्रोफेसनलहरूले पनि तपाईँको यस्तो चिजहरू चाहिँ डिमान्ड गरिराख्नुहुन्छ होइन। सबैले 5 लाख अथवा 7 लाखकै कम्प्युटर चाहिँ खोज्नुहुन्छ अथवा उहाँले किन्नुपर्छ भन्ने छैन। हामीसँग एभरेज बजेटको जस्तै 60-70 थाउजन्डमा पनि एउटा खाले उहाँको रिक्वायरमेन्ट पुग्ने खाले चिज चाहिँ छ हामीसँग, प्रडक्ट चाहिँ छ, भेराइटी चाहिँ।
त्यो यो चाहिँ पिसी भयो, पर्सनल कम्प्युटर भयो, अब यही खालको यही क्षमताको चाहिँ हाम्रो ल्यापटप चाहिँ उपलब्ध छ कि छैन हाम्रो?
अब यस्तो छ, ल्यापटपमा चाहिँ तपाईँको कस्तो छ भने जिपियुहरू चाहिँ इन्टिग्रेटेड हुने हुनाले, भनेको बोर्डसँग अट्याच हुने हुनाले मूल्यको हिसाबले यति नै मूल्यको नआउने चाहिँ होइन, आउँछ होइन। तर त्यो प्र्याक्टिकलिटीको हिसाबले यस्तो ठुलो स्पेसिफिकेसनमा डेस्कटपको पर्फर्मेन्स चाहिँ मोर प्र्याक्टिकल हुन्छ होइन। ल्यापटप पनि छ हामीसँग, जस्तै अराउन्ड 4 लाख रुपियाँसम्मको ल्यापटपहरू छ हामीसँग, 3 देखि 4 लाखसम्मको स्टकमा त्यो चाहिँ विभिन्न स्पेसिफिकेसनमा होइन। तर यस्तै अब 7 लाख 8 लाख रुपियाँको ल्यापटपहरू चाहिँ त्यो चाहिँ अर्डर बेसिसमा अथवा त्यो अलिकति कस्टमाइजेबल स्पेसिफिकेसनमा आउँछ होइन। तर अब जसले यो बजेटमा इन्भेस्ट गर्नुहुन्छ उहाँहरूको फर्स्ट प्रायोरिटी चाहिँ ल्यापटपभन्दा डेस्कटप हुन्छ।
अब जस्तो यो जुन 12औँ क्यान इन्फोटेक मेला पनि छ, यो यसमा आएका जुन जति पनि दर्शकहरू हुनुहुन्छ अथवा चाहिँ मेला अवलोकन गर्न आउने अवलोकनकर्ताहरू हुनुहुन्छ, उहाँहरूले यो जुन कस्मिक कम्प्युटरमा आउनुभयो भने एउटा त यो करिब 5 लाख पर्ने खालको पिसी एउटा आकर्षकको चाहिँ एउटा केन्द्र भयो। यो बाहेक यस्तै खालको अरू के छ हजुरसँग, जुन हजुरले यहाँ राख्नु भएको छ प्रदर्शनमा, यसमा चाहिँ के छ त्यस्तो अरू केही त्यस्तो विशेष प्रकारका केही चिजहरू?
हामी चाहिँ तपाईँको हामी नेपालको धेरै तपाईँको आधिकारिक हिसाबले इम्पोर्ट हुने ब्रान्डहरूको हामी आधिकारिक विक्रेता हौँ पोखराको लागि, जस्तै डेल, एसर, लेनोभो, एमएसआई भइहाल्यो होइन, त्यसै गरी बेन्क्यू, त्यसै गरी तपाईँको ब्रदर, कोन्का मिनोल्टा, कास्परस्काई, तपाईँको रिको, अनि जेब्रा, अनि तपाईँको त्यस्तै थुप्रै ब्रान्ड छ हामीसँग। तपाईँको ह्याबिट, हन्की होइन, युएनबी सर्भिलेन्स, तपाईँको क्यामेराको ठुलो विश्वस्तरीय ब्रान्ड होइन, त्यो लगायतका थुप्रै हामीसँग हामीले गर्ने रेगुलर तपाईँको 50भन्दा बढी ब्रान्ड छन्। तर मेलामा चाहिँ हामीले अराउन्ड सेलेक्टिभ 15वटा अराउन्ड ब्रान्ड चाहिँ सोकेस मात्रै गरेका छौँ होइन। यो हामीले बेच्ने सबै प्रोडक्ट ल्याएर राख्यो भने त यो होल इभेन्टमा पनि सायद नअट्ला होइन। तर हामीले चाहिँ सेलेक्टिभ हिसाबले, प्रतिनिधित्वको हिसाबले केही चलन चल्तीका ब्रान्डहरूलाई यहाँ सोकेस गरेका छौँ।
क्यान कास्कीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, यो मेला आयोजक समितिको हजुर संयोजक पनि हुनुहुन्छ यो यता यो आइटीतर्फको। हजुरको जुन यो मेलाभन्दा अगाडिको एक्सपेक्टेसन र मेला लागेर आज चौथो दिनमा आइपुग्दासम्मको रियालिटी, तपाईँको एक्सपेक्टेसन र रियालिटी चाहिँ मिल्या छ, हजुरले सफल भएकै पाउनु भएको छ यो मेलालाई?
छ, हामी सुरुमै आशावादी थियौँ होइन, किनभने यो लाइक विगत केही वर्षहरूमा कोभिड लगायतका अरू कारणहरूले गर्दाखेरि हामीले यो कन्टिन्यू नगरिरहेको इभेन्ट थियो हाम्रो क्यान इन्फोटेक चाहिँ, यो 12औँ संस्करण हो होइन। तर यो इभेन्ट चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने हाम्रो साथीहरूको एउटा एनर्जी थियो अथवा एउटा खाले माग थियो होइन। त्यसलाई सम्बोधन गर्नलाई हामीले सर्टेन चिजहरू चाहिँ कम्प्रोमाइज, यो चिज कम्प्रोमाइज हुनसक्छ, यो चिज चाहिँ हामीलाई फेसिलिटेट हुनसक्छ, राम्रो हुनसक्छ भन्ने चिज चाहिँ हामी पहिल्यै एउटा होमवर्कमा थियौँ होइन। त्यसले गर्दाखेरि राम्रो हामीले कम्प्रोमाइज गर्नुपर्छ भन्ने चिजहरू पनि राम्रो हिसाबले प्रेजेन्ट भएको छ, जस्तो खाले अडियन्स छ, जस्तो खाले पार्टिसिपेसन छ, जस्तो खाले टार्गेटेड ग्रुपहरू छ, त्यसले राम्रो भएको छ।
हस्
त्यसले गर्दाखेरि we are happy.
हस्, thank you sir.
Thank you हजुर।
यस्तै गरी यो क्यान इन्फोटेकमा हामी यहाँ सूचना प्रविधि अन्तर्गतको विभिन्न थरीका सीसीटिभी क्यामेराको स्टल पनि रहेको छ र यो टिपिलिङ ट्रेडर्सको स्टलमा छु म अहिले र यो टिपिलिङ ट्रेडर्सका ओनर तथा क्यान कास्कीका अहिलेका सचिव दामोदर डुम्रे सर मसँग हुनुहुन्छ। सरसँग म केही प्रतिक्रिया लिनेछु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते सर, नमस्ते। ठिक छ, ठिक छ, आराम हुनुहुन्छ?
अनि निकै हँसिलो अनुहारका साथ बस्नु भएको छ। खास मेला एकदमै धेरै सफल भएको यहाँले महसुस गर्नु भएको छ भन्ने यहाँको फेसबाट पनि हामीले बुझेका छौँ। के हो सर यो?
होइन, यस्तो छ, मेला सफल नै छ सर। आज चौथो दिनमा आइपुग्दाखेरि चाहिँ अब उत्साहजनक उपस्थिति छ होइन दर्शकहरूको पनि। यसै पनि राष्ट्रिय औद्योगिक व्यापार मेला भनेपछि पोखरामा चाहिँ प्रतिष्ठित एउटा सबैले चाहिँ मनमुटुमै भएको मेला हो। त्यससित सँगसँगै हामी क्यान जोडिएका छौँ। क्यान इन्फोटेक भन्ने बित्तिकै फेरि सूचना प्रविधि र यससँग सम्बन्धित चासो राख्ने अडियन्सको लागि पनि यो एउटा बृहत मेला हो। यो अझ अहिले त झन् लामो समयपछि चाहिँ यो क्यान इन्फोटेक हुँदैछ। त्यसले गर्दा पनि सूचना प्रविधिमा बजारमा जति पनि उहाँहरूलाई चाहिँ क्युरी थियो होइन, बुझ्नुपर्ने लागेको थियो, उहाँहरूको उपस्थिति हुनु, त्यो उपस्थितिले हामी आयोजकलाई चाहिँ नि खुसियाली बढाउनु त यो हामी
अब जस्तो यो त मेलाको कुरा भयो, अब सर पनि आफै सूचना प्रविधिसँग सम्बन्धित व्यापारी हुनुहुन्छ, यहाँसँग धेरै प्रकारका मैले सिसी क्यामेराहरू देखेँ। यो मेलाको लागि भनेर स्पेसल्ली त्यस्ता कुनै खालका प्रोडक्टहरू यहाँहरूले लन्च गर्नु भएको छ यो क्यामेराको क्षेत्रमा?
छ सर। यस्तो छ, जस्तो अब हामी त डिजिटल सेक्युरिटीमा पोखरामा लामो समयदेखि नै डिजिटल सेक्युरिटीकै काम गर्दैछौँ होइन। टिपिलिङ्क ट्रेडर्सले त अब यसभन्दा अगाडिका इन्फोटेकहरूमा पनि प्रदर्शनीमै थियो, यो त हामी नितान्त यसलाई प्रदर्शनीकै रूपमा लिएका छौँ। हामीले चाहिँ भर्खरै मात्रै औल भ्यू क्यामेरा भन्ने चाहिँ नि एउटा लन्च गरेका छौँ होइन। त्यो भनेको रातिमा पनि लाइट नबलिकन छर्लङ्गै आँखाले जसरी कलर भ्यूमै देखिने खालको क्यामेरा चाहिँ युएनभीले चाहिँ बनाएको छ। त्यही प्रोडक्टलाई चाहिँ हामीले मेलामा अब माथि डिस्प्लेमै राखेका छौँ र यो मेलाको सेक्युरिटी पनि त्यही क्यामेराबाट हामीले यो पुरै टोटल्ली यो राष्ट्रिय औद्योगिक व्यापार मेलाकै पनि हामी त्यही क्यामेराबाट सेक्युरिटी दिइरहेका छौँ।
अब जस्तो व्यवसायिकै हितमा कुरा गर्दाखेरि कोही अब क्यामेरा जोड्न चाहने जति पनि चाहिँ हाम्रो मदरल्यान्ड न्युजका दर्शकहरू पनि हुनुहोला या यहाँ आउने कोही दर्शकहरू पनि हुनुहोला, उहाँको लागि हजुरको पसलमा जाँदा र मेलामा लिँदाखेरि त्यस्तो खालको केही विशेष अफरहरू, डिस्काउन्टहरूको व्यवस्था यहाँहरूले गर्नुभएको छ?
यस्तो छ, हामी सर्भिस ग्यारेन्टी दिन्छौँ होइन। एकदम मेलामा चाहिँ नि प्राइसमै अफर छ भनेर चाहिँ नि हामीले विज्ञापन गरेका छैनौँ, किनभने प्राइसको वार भन्दा पनि हामी क्वालिटीको वार र सर्भिसको वारलाई चाहिँ हामी विश्वास गर्छौँ होइन। अनि यो प्रोडक्ट भनेको टोटली सर्भिस दिने प्रोडक्ट हो, बेचेर लैहालेपछि सकिने खालको सामान पनि होइन। त्यसले गर्दाखेरि मेलामै हामीले 80% डिस्काउन्ट दिएका छौँ भन्ने चाहिँ छैन। प्रोडक्ट राम्रो छ, आउनुहोस् हेर्नुहोस्। यति हो कि तपाईँले यो कुरा पसलमा गएर हेर्नुभन्दा यहाँ हेर्दा चाहिँ सबै अरू अरू मोडल अरू कम्पनीको सामानहरूसित पनि कम्पेरिजन गर्न पाइयो। अनि यहाँ पनि प्रशस्त प्रदर्शनीमै भएपछि हामीले पनि त्यही अनुसारले प्रेजेन्टेसन दिन्छौँ होइन। सिसिटिभी क्यामेराको डिजिटल सेक्युरिटीको बारेमा चाहिँ टोटल्ली यहाँहरूले चाहिँ बुझ्न पाउनुभयो।
अनि जस्तो अन्त्यमा सर चाहिँ यो मेलाको क्यान इन्फोटेक जुनको चाहिँ सचिव पनि हुनुहुन्छ, यहाँ मेला अवलोकन गर्न आउन चाहने चाहिँ जति पनि दर्शकहरू हुनुहुन्छ उहाँको लागि चाहिँ हजुरको सन्देश चाहिँ के रहन्छ?
यस्तो छ, राष्ट्रिय औद्योगिक व्यापार मेला त अब हरेक वर्ष हुँदै आइरहेको मेला हो। त्यही मेलालाई अहिले चाहिँ नि अब कन्टिन्युटी पनि छ, तर यसमा चाहिँ अहिले थोरै फरक किसिमले व्यापार पसल मात्रै भन्दा पनि प्रदर्शनीको हिसाबले चाहिँ प्रदर्शनी केन्द्रमै व्यापार मेला प्रदर्शनीकै हिसाबले चलिरहेको छ। यहाँहरू आएर अहिले चाहिँ आफूलाई मनपर्ने ठाउँमा अथवा आफ्नो फिल्ड के हो त्यही फिल्डमा गएर मजाले कुरा गर्न सक्नुहुन्छ। आजै पनि हाम्रो यहाँ बहस कार्यक्रम चलिरहेको थियो स्टेजमा, भनेको अहिले गीत गाउने नाच्ने मात्रै भन्दा पनि अरू अरू औद्योगिक व्यापार सम्बन्धीका अरू अरू विषयमा छलफल गर्ने भन्ने पनि यो कार्यक्रमहरू अहिले जोडिएका छन्। भनेको पोहोर परार हुने यो 33औँ औद्योगिक व्यापार मेला 32वटा भन्दा धेरै फरक छ। त्यो कुरा चाहिँ हामीले यहीँ आएर यहाँहरूले चाहिँ मदरल्यान्ड न्युज हेरेर बस्नुभएको सम्पूर्ण ग्राहक दर्शक महानुभावहरू यहीँ आएर त्यो चाहिँ नि भिजिट गरेर हेर्नुभयो भने पक्कै पनि फरक पाउनुहुनेछ। क्यान इन्फोटेक पनि 4-5 वर्षको ग्यापमा अहिले हामी 12औँ क्यान इन्फोटेकसँगै गर्दैछौँ। धेरै फरक छ, टेक्नोलोजीले आजको भोलि फर्को मार्छ, यो 3-4 वर्षमा त धेरै फर्को मारिसक्यो होइन। त्यो फर्को मारेका प्रोडक्टहरू चाहिँ यहाँ छन्। कृपया यहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, मेलामै उपस्थिति भएर यो मेलाको भरपुर उपयोग गरिदिनु म अनुरोध पनि गर्छु।
सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, सरको यो समयको लागि।
अचम्म लाग्ने एउटा यहाँ बोर्ड देखियो हामीले, खाने होइन त सरकारी जागिर भनेर लेख्नु भएको छ। सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? सुनसरी, सप्तरी, सिन्धुली, सिरा। सर यो यस्तो यो अलिकति यो के बताइदिनु नि, यो हामीले अलिकति केही बुझेनौँ सर, यो खास के भन्न खोज्नु भएको अनि के सम्बन्धी सूचना प्रविधिको यहाँको स्टल हो, अलिकति बुझाइदिनु।
नमस्ते, मेरो नाम चाहिँ रविन्द्र आचार्य। यो हामी चाहिँ सरकारी जागिर तयारी गरिराख्नु भएकोहरूलाई चाहिँ हामी चाहिँ एउटा माध्यम बनेर चाहिँ उहाँहरूलाई चाहिँ उनीहरूको सफलताको चाहिँ एउटा आधार बन्ने हेतुले चाहिँ हामी चाहिँ एउटा माध्यम बन्न खोजिरहेको छौँ। हाम्रो यो नेपटेक पाल भनेको चाहिँ हाम्रो कम्पनी हो। यो कम्पनीको प्रोडक्ट चाहिँ लोकसेवा तयारी एप। यो लोकसेवा तयारी एपले चाहिँ लोकसेवा तयारी गरिराखेका जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूलाई उहाँ त्यो बिन्दुसम्म पुग्नको लागि चाहिँ हामीले आवश्यक पर्ने कुराहरू नोटदेखि लिएर सिलेबसदेखि कसरी तयारी गर्ने भन्ने कुराहरू, मक टेस्टका कुराहरूदेखि लिएर हरेक कुराहरू निःशुल्क रूपमा चाहिँ दिने काम गर्दछौँ। यो चाहिँ हाम्रो चाहिँ कम्पनीको चाहिँ प्रोडक्ट हो। हामी जस्ता स्टुडेन्टहरूले नै डेभलप गरेको चाहिँ यो लोकसेवा तयारी एप प्ले स्टोरमा चाहिँ 1 लाख प्लस डाउनलोड छ हाम्रो। र ऱ्याङ्किङमा 1मै आउँछ हाम्रो चाहिँ।
अब यसलाई हामीले सरल भाषामा यसरी बुझ्न सकियो, जस्तो पहिला लोकसेवा तयारीको लागि हामीले ठुला ठुला मोटा मोटा किताबहरू किनेर पढ्नुपर्ने अवस्थाको अब अन्त्य भएको छ।
हजुर।
हामीसँगै भएको एउटा मोबाइल डिभाइसमा एउटा एप्लिकेसन डाउनलोड गरेर ती सबै ज्ञानहरू हामीले मोबाइलबाटै प्राप्त गर्न सक्छौँ यो एप्लिकेसन मार्फत भन्ने चाहिँ मुख्य उद्देश्य यहाँहरूको हो।
अनि जस्तो हामी फेसबुक टिकटकमा व्यस्त हुन्छौँ नि, त्यो समयलाई चाहिँ हामीले चाहिँ एउटा गेम जस्तो रूपमा चाहिँ क्वेसन्स र एन्सर चाहिँ सँगसँगै राखेर चाहिँ गेम जस्तो रूपमा फेसबुक र टिकटकमा व्यस्त हुनुभन्दा समय मोबाइल चलाउने समयमा यसमा अलिकति प्रिपरेसन गर्दा चाहिँ अलिकति मान्छेलाई पनि फाइदा हुने भयो। त्यो कारणले चाहिँ यो चाहिँ हाम्रो यही छ। अब एप चाहिँ हाम्रो नेपालको ऱ्याङ्किङमा 1मै आउँछ, 1 लाखभन्दा बढी चाहिँ डाउनलोड छ। अब यो चाहिँ जति पनि तयारी गर्नुभएको छ उहाँलाई चाहिँ दिनदिनै चाहिँ मक टेस्टहरू पनि दिनदिनै हुन्छ, सबै कुरा निःशुल्क रूपमा प्रदान गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ अझै पनि अझै व्यवस्थित अझै राम्रो तरिकाले लान चाहिँ खोजिरहेको छौँ। अहिले चाहिँ हामी यो व्यापारी मेलामा चाहिँ हाम्रो चाहिँ अलिकति तयारी गरिराखेका मान्छेहरूलाई चाहिँ अलिकति केही प्रोत्साहन मिलोस्, अलिकति धेरैमा चाहिँ पैसा तिरेर गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। हामीले चाहिँ अलिकति यसलाई चाहिँ निःशुल्क रूपमा चाहिँ दिइरहेको छौँ, अझै यसलाई चाहिँ राम्रो बनाउन खोजिरहेको छौँ।
त्यो एप जब एप मैले डाउनलोड गरेपछि त्यहाँ मैले कस्ता खालका चाहिँ फिचर्सहरू चाहिँ युज गर्न पाउँछु मेरो नलेज बढाउनको लागि?
तपाईँले चाहिँ अब केमा तयारी गर्नुहुन्छ, खरिदार सुब्बा होइन, अब अफिसर केमा तयारी गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ पहिला चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ त्यही अनुसारको तपाईँहरूलाई चाहिँ सिलेबस देखाउँदा नोटहरू चाहिँ त्यहाँ प्रोभाइड हुन्छ। अनि तल चाहिँ पट्टि मक टेस्ट हुन्छ दिनदिनै, जुनमा सिलेक्ट गर्नुपर्छ उसैको मक टेस्टहरू आउँछ दिनदिनै। तपाईँले अब क्वेसनको प्याटर्न के छ त्यही अनुसार चाहिँ हामीले क्वेसन हामीले हाल्छौँ दिनदिनै, दैनिक रूपमा चाहिँ हामीले गरेको छौँ। मान्छेहरूलाई चाहिँ दिनदिनै टेस्ट गऱ्यो भने त्यो मान्छेको अलिकति क्षमता वृद्धि पनि हुन्छ। अनि अरू कुरामा भन्दा अरू कुरा चलाउनुभन्दा मोबाइलमा चाहिँ हामी मोबाइलमै गेम जस्तो टाइपले चाहिँ हामीले टेस्टहरू राख्ने पनि गरेको छौँ। त्यही हो। एक वर्षको लागि चाहिँ धेरै होइन, 200 रुपियाँमा सामान्य शुल्कमा चाहिँ हामीले चाहिँ 200 रुपियाँमा सबै एक वर्षमा सबै कुराहरू चलाउन मिल्ने गरेर हामीले त्यो चाहिँ अगाडि बढाउँदैछ। अब त्यो एक महिनाभित्र चाहिँ त्यो चाहिँ हाम्रो हुन्छ।
अहिले चाहिँ सबैले निःशुल्क नै प्रयोग गर्न सक्नुहुन्छ।
अहिले निःशुल्कै छ, सबै निःशुल्क छ।
जस्तो किताबमा पढ्ने, लोकसेवाका तयारी किताबहरूमा पढ्ने र यो एप्लिकेसनमा पढ्ने जति पनि प्रश्नहरू छन् यी प्रश्नहरू नितान्त फरक छन्। लोकसेवाले जुन एङ्गलबाट जुन चाहिँ तरिकाबाट सोध्छ ती सबै तरिकाहरूलाई समेटिएर तयार गरिएको यो एउटा एप्लिकेसन हो भन्ने हिसाबले हामीले बुझ्दा हुन्छ।
हजुर, त्यही हो, सबै जुन लोकसेवाले प्याटर्न छ त्यहीमा चाहिँ हामीले तयार गरेको छौँ।
सरलाई धेरै धेरै धन्यवाद आफ्नो समयको लागि।
हजुर, धन्यवाद।
म मिडियामा समर्पित ल। ए हुन्छ नि, हुन्छ। यही औद्योगिक व्यापार मेलाभित्र प्रवेश गर्दै गर्दा हामीले यहाँ एउटा अचम्मको मोटरसाइकल मोडलको यो इलेक्ट्रिक भेहिकल देखेका छौँ। यो चाहिँ खास कस्तो खालको साधन रहेछ, के रहेछ, हामी यहाँ बुझ्ने प्रयास गर्नेछौँ र यहाँलाई पनि देखाउनेछौँ। सरलाई स्वागत छ।
म चाहिँ सन्देश अधिकारी। 19 इयर्स अफ एजमा यो सोच कलेजमा पढ्दा पढ्दा बनाउनु भएको यो सब पार्टहरू उहाँले लोकली एभाइलेबल। यो स्कुटरको टायर हो। यो चाहिँ ब्याट्रीबाट चल्छ। यो फुल ब्याट्री चार्जमा चाहिँ यसले 20 किलोमिटर चाहिँ गुड्न सक्छ। यसको डाउन हिलको स्पिड चाहिँ 250सम्म पुग्न सक्छ, बट अप हिल चाहिँ यसले अलिकति अप्ठ्यारो मान्छ, किनकि यसको मोटर्सहरू चाहिँ अलिकति विक छ। उही 20 वाट्सको मात्रै युज गरिरहेछौँ। सो
कति समय चाहिँ कति किलोमिटरसम्म गुड्न सक्छ यो?
हजुर, यो फुल ब्याट्री चार्जमा चाहिँ 20 किलोमिटर चाहिँ टेस्टमा चाहिँ गरिएको छ, 20 किलोमिटर चाहिँ निकालेको छ।
भनेपछि यो हाम्रै नेपाली युवाले आफैले बनाएको यो के, यो काठको हो यो?
हजुर, उहाँले यो काठको, यसको भित्र चाहिँ यहाँ वायरिङहरू छ, निकाल्न अलिकति अप्ठ्यारो भयो।
ए ओके,
वायरिङहरू छ, त्यहाँभित्र चाहिँ हामीले ब्याट्री हालेर अनि ब्याट्रीबाट चल्छ यो।
हजुर, हस्, धेरै धन्यवाद सर।
हजुर, धन्यवाद।
को यो डोमभित्र आउँदै गर्दा मैले यहाँ निकै नै यो ब्लाइन्डहरूको लागि निकै नै उपयोगी र यो मेलाको एउटा आकर्षक चिज, इनोभेसन भएको चिज मैले यहाँ देखेको छु। यो के रहेछ भनेर हामी सरसँग जानकारी लिनेछौँ। सरलाई स्वागत छ मदरल्यान्ड।
हस् हस्, धन्यवाद।
सर, यो निकै अचम्मको चिज देखियो सर, यो खास के हो यो अलिकति बताइदिनु न, कस्तो व्यक्तिहरूको लागि लक्षित गरेर बनाइएको हो, यो के के छ, यसको यो प्रविधिहरू के के छ अलिकति बुझाइदिनु न।
यो चाहिँ हाम्रो दृष्टिविहीनहरूको लागि चाहिँ मुख्यतः बनाएको यो चाहिँ हाम्रो स्टिक हो। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि वस्तु उहाँहरूको अगाडि आयो भने चाहिँ उहाँहरूले आँखा नदेख्ने हुनाले चाहिँ यसले चाहिँ अगाडि के आयो, तपाईँहरूको दायाँमा केही वस्तु आयो बायाँ जानुहोस् अथवा बायाँमा आयो दायाँ जानुहोस्, अथवा अगाडि केही पनि छैन ठिक छ अगाडि जानुहोस् भनेर चाहिँ यसले चाहिँ उहाँहरूलाई चाहिँ डिरेक्सन दिन्छ कि, ताकि उहाँहरूलाई हिँड्न चाहिँ चिचोल्न चाहिँ एकदम सहज हुने भयो।
यसमा कुन कुन सेन्सरहरूको प्रयोग गर्नुभएको छ हजुरले?
हजुर, तपाईँहरूले यहाँ हेर्नु भने चाहिँ यो चाहिँ क्यामेरा छ होइन। अब यसले क्यामेराबाट चाहिँ यो क्याप्चर गर्छ र यहाँ चाहिँ हाम्रो रसबरी पाई भनेर छ, यो चाहिँ मिनी कम्प्युटर नै हो कि। अब यसले यहाँबाट क्याप्चर गरेको इमेज यसले लिन्छ र यहाँ चाहिँ हामीले प्रोग्राम गरेका छौँ र त्यसले चाहिँ एनालाइज गर्छ कि अब्जेक्ट हो कि होइन, कति मिटर टाढा छ, राइटमा छ लेफ्टमा छ भनेर, र त्यही अनुसारले चाहिँ यसले डिटेक्ट गरेर चाहिँ अनि भोइस कमान्ड अनुसार चाहिँ दिनेछ। अब तपाईँहरूले अहिले त स्पिकरबाट बजाएको देख्नुभयो, तर यो स्पिकर लिन चाहिँ सम्भव छैन। तर यसबाट के हुन्छ भने तपाईँ ब्लुटुथबाट इयरफोन जोडे पनि हुन्छ अथवा इयरफोन जोडेर हिँड्दा पनि ब्लुटुथबाट गर्दा पनि चाहिँ यसले चाहिँ हुन्छ।
यो चाहिँ प्रोटोटाइप मात्रै हो या चाहिँ यसलाई हजुरले चाहिँ मास प्रोडक्सनमा लिएर जानुहुन्छ अथवा के हो, यो यसलाई हामीले कसरी लिन सकिन्छ?
यो हालको लागि चाहिँ प्रोटोटाइप नै हो। अब यसलाई मास प्रोडक्सन लानको लागि चाहिँ मेन चाहिँ अब यसको यो रसबरी पाई चिप त जनरलाइज हो क्या, अब यसैको लागि नै स्पेसिफिक बनाइयो भने चाहिँ मास प्रोडक्सन लागि नै पनि हेल्प हुन्छ। तर अहिले चाहिँ प्रोटोटाइप नै हो।
यो कुन संस्था मार्फत यहाँहरूले बनाउनु भएको, हजुरको संस्थाको अलिकति परिचय पनि।
यो चाहिँ यो बनाउनुको भएको चाहिँ हाम्रो WRC को विद्यार्थीले हो र हाम्रो संस्था चाहिँ CSIT Association of Nepal Pokhara भनेर संस्था छ। हामी चाहिँ गैर नाफामूलक CSIT पढेका विद्यार्थीहरूले नै विद्यार्थीको चाहिँ क्षमता अभिवृद्धि होस्, टेक्निकल स्किल चाहिँ बढाऊँ भनेरै खोलेको संस्था हो। हामीले चाहिँ यस्तै विद्यार्थीले भएको सिपहरू अगाडि ल्याउने र उनीहरूलाई कसरी हुन्छ टेक्निकल स्किलहरू बढाउनको लागि चाहिँ हामीले विभिन्न सेमिनार कार्यक्रमहरू चाहिँ गराइ नै राख्नेछौँ।
अनि सरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
त्यहाँभित्र रहेको अर्को एउटा सुविधा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि, मेला अवलोकन गर्न आउने अवलोकनकर्ताहरूको लागि हाम्रो यहाँ इन्फोचिप भन्ने कम्पनीले चाहिँ उहाँहरूले फ्रीमा ल्यापटप सर्भिसिङ फ्रीमा गरिरहनु भएको छ। खास अरू कुराहरू के के छ हामी उहाँसँग बुझ्नेछौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद सर।
सर, यहाँले यो जुन फ्री सर्भिस भनेर भन्नुभएको रहेछ, ल्यापटप रिपेयरिङ, यो खास के के कुराहरू फ्री गर्दै हुनुहुन्छ यहाँले अलिकति बताइदिनु।
यहाँ चाहिँ अब जस्तो हाम्रो एउटा कुरा म सल्लाह राखि नै हालेँ होइन, यो हाम्रो क्यान इन्फोटेकको जुन हाम्रो मेला छ यसमा इन्फोचिपले गरिरहेको जुन कुराहरू छ यसमा चाहिँ एउटा पार्ट हामीले चाहिँ पोखराको कन्टेस्टमा किस्ताबन्दीमा ल्यापटप यदि तपाईँले किन्ने सोचमा हुनुहुन्छ भने इन्फोचिपले फर्स्ट टाइम पोखराको केसमा चाहिँ ल्यापटप किस्ताबन्दीमा ल्यापटप होस्, कम्प्युटर होस्, प्रिन्टर होस्, तपाईँलाई प्रडक्ट चाहिएको छ भने पोखरामा चाहिँ इन्फोचिप मार्फतबाट तपाईँले किस्ताबन्दीमा ल्यापटप किन्न सक्नुहुन्छ। हाम्रो ब्याङ्किङ पार्टनर हुन्छ ग्लोबल IME bank. र त्यसै गरी अहिले हामीले ल्यापटपमा एक्सचेन्ज अफर पनि दिइरहेको छौँ। यदि तपाईँको ल्यापटपको रिक्वायरमेन्ट पुगिरहेको छैन, तपाईँले भएको ल्यापटपलाई तपाईँले एक्सचेन्ज गरेर अलि राम्रो अपग्रेडेड ल्यापटप लिन खोजिराख्नु भएको छ भने इन्फोचिपमा आउनुहोस्, तपाईँले बेस्ट प्राइसमा ल्यापटप एक्सचेन्ज गर्न सक्नुहुन्छ। किन हामीले एक्सचेन्ज दिइरहेको छौँ भन्नुहुन्छ भने हामीलाई ल्यापटप रिपेयरिङमा हामी स्पेसलिस्ट हुनाको कारणले गर्दा त्यो प्रडक्टलाई हामीले रिपेयरिङमा पनि युज गर्न सक्छौँ भनेर हामी एक्सचेन्जको अफर क्रिएट गरेका छौँ। र त्यसै गरी हामीले चाहिँ अहिले क्यान इन्फोटेक मेला चल्ने बेलासम्मको लागि चाहिँ हामीले चाहिँ अहिले ल्यापटपको फ्री सर्भिस पनि दिइरहेको छौँ। यहाँ हाम्रो अहिले CSIT का स्टुडेन्टहरूको स्टल पनि अगाडि पछाडि छ, उहाँहरूले चाहिँ यसरी ल्यापटप ल्याएर हामीलाई छोडिदिइराख्नु भएको छ। हामीले ल्यापटपको सर्भिसिङहरू गरि नै रहेको छौँ। अहिले भाइहरू थोरै बाहिर काममा जानुभएको छ, हाम्रो रिपेयरिङको ल्याब यहाँ छ है, हामीले फ्री सर्भिस प्रोभाइड गरिदिइरहेको छौँ। यदि तपाईँलाई ल्यापटपको फ्री सर्भिसिङ यो क्यान इन्फोटेक मेलासम्म यदि आएर तपाईँले ल्यापटपको फ्रीमा सर्भिस गर्न चाहनुहुन्छ भने आएर इन्फोचिपमा सर्भिस गर्न सक्नुहुन्छ।
अनि सरले अघि भन्नुभयो नि जस्तो ल्यापटप किस्ताबन्दीमा भनेर, यो सुविधा चाहिँ यो इन्फोचिपले चाहिँ मेला अवधिभरि दिँदैछ या योभन्दा पछाडि पनि दिने विचार गर्नु भएको छ, के छ?
होइन, यो हामीले चाहिँ अब एउटा बिजनेसमा मैले प्लानै लिएर आएको होइन, जसले गर्दा अब क्लाइन्टहरूलाई चाहिँ अलिक सुविधा होस् भनेर, कसैको अब सेलेरी त्यो लेभलको हुँदैन कि एकैचोटि ठुलो अमाउन्टको पर्चेस गर्ने, कोही कोही साथीभाइहरूले चाहिँ केही कन्टेन्ट क्रिएट गरेर कुनै राम्रो काम गरेर अगाडि बढ्न खोज्नुहुन्छ, तर आफूसँग प्रडक्ट नभएर रोकिएको छ भने हामीले यो सिस्टम चाहिँ अब हाम्रो इन्फोचिप चलेसम्मको लागि हामीले यो सिस्टम ल्याएको छौँ, किस्ताबन्दी सिस्टम चाहिँ। त्यो तपाईँले कुनै बेला पनि आएर अफिस भिजिट गरेर लिन सक्नुहुन्छ।
जस्तो मैले किस्ताबन्दीमा ल्यापटप लिन चाहेँ भने मैले यहाँलाई उपलब्ध गराउनु पर्ने डकुमेन्टहरू के हुन्छ र त्यसको प्रोसेसहरू के हुन्छ अलिकति बताइदिनु भयो भने यदि यो खालको कन्सेप्ट बनाउनु भएका अन्य उपभोक्ताहरूलाई पनि सजिलो हुने थियो।
एकदमै यहाँ यस्तो हुन्छ, जस्तो यसमा किस्ताबन्दीको लागि चाहिँ तपाईँ हाम्रो रुल्स के छ भन्नुहुन्छ भने, जस्तो हामीले अरू मोबाइलको सेक्टरमा अथवा अरू अरू सेक्टरमा किस्ताबन्दी त सुनिरहेको छौँ, तर ल्यापटपको सेक्टर, कम्प्युटरको सेक्टरमा त्यति सुनेको छैनौँ। मोबाइलको सेक्टरमा किन भन्नाले त्यो ट्र्याकिङ गर्न सकिन्छ मोबाइल कहाँ छ भनेर, त्यो भएर त्यो किस्ताबन्दी दिनलाई सजिलो हुन्छ। तर ल्यापटपको केसमा चाहिँ हामीले डकुमेन्टेसनलाई हामीले मेन प्रायोरिटीमा राखिरहेको छौँ। लाइक तपाईँको चाहिँ 6 मन्थको सेलेरी सर्टिफिकेट ब्याङ्क स्टेटमेन्टमा देखिन पर्यो है, एउटा पार्ट चाहिँ त्यो हुनु पर्यो। र अर्को चाहिँ तपाईँको चाहिँ ब्याङ्क के अरे सेलेरी सर्टिफिकेट प्लस तपाईँको चाहिँ कम्पनीले रिकमेन्डेसन गरिदिन पर्यो कि यो मान्छे यो टाइममा यति समयदेखि काम गरिरहेछ। त्यो 3वटा सर्टिफिकेट तपाईँसँग रिक्वायरमेन्ट पुग्न पर्यो। र प्लस अर्को पनि बेनिफिसियल पार्ट के छ भन्नाले, यदि कोहीसँग यो सर्टिफिकेटहरू पुगेको छैन भने उहाँहरूले चाहिँ आफ्नो आफन्त रिलेटिभ्सहरूको जोसँग यो डकुमेन्टहरू पुगिरहेछ उहाँहरूको मार्फतबाट पनि त्यो डकुमेन्ट हामीलाई पेस गरेर ब्याङ्कमा चाहिँ खाता ओपन गरेर त्यो ब्याङ्कको इएमआई सिस्टमबाट हामीसँग पर्चेस पनि त्यसरी गर्न सक्नुहुनेछ।
अनि जस्तो अब सरले अर्को पनि कुरा के बताइदिनु भने मलाई, जस्तो मैले क्यासमा ल्यापटप किन्दा र मैले किस्तामा ल्यापटप किन्दाखेरि मलाई मूल्यमा पर्ने फरक के छ, कि हजुरहरूले एउटै मूल्यलाई इएमआई गराउनु भएको छ कि के छ?
यसमा यस्तो छ, किस्ताको बेसमा चाहिँ के गरिएछ, फर इक्जाम्पल एउटा हामीले चाहिँ 50,000को ल्यापटपको हामीले गर्न सक्छौँ अथवा 1 लाखको ल्यापटपको इक्जाम्पल एउटा दिउँ होइन। जस्तो के छ कन्डिसन भन्नुहुन्छ भने ब्याङ्कले चाहिँ के रुल्स ल्याएको छ भन्नुहुन्छ भने तपाईँको चाहिँ 1 मन्थको सेलेरी जति हुन्छ त्यो सेलेरी बेसमा चाहिँ तपाईँलाई इएमआईको सिस्टम गरिदिन्छ होइन। अनि तपाईँले चाहिँ के छ 50,000सम्मको प्रडक्ट किन्नुहुन्छ भने 20% डाउन पेमेन्ट, 1 लाखसम्मको प्रडक्ट किन्नुहुन्छ भने 30% डाउन पेमेन्ट, 1.5 लाखसम्मको प्रडक्ट किन्नुहुन्छ भने 40% डाउन पेमेन्ट, 2 लाखसम्मको किन्नुहुन्छ भने 50% डाउन पेमेन्ट। त्यो डाउन पेमेन्ट जति तपाईँले गरिसक्नुहुन्छ त्यो डाउन पेमेन्ट पछिको जुन रेस्ट अमाउन्ट बाँकी रहन्छ त्यो अमाउन्ट हामीले कोटेसन चाहिँ ब्याङ्कलाई प्रोभाइड गर्छौँ। त्यो कोटेसन अमाउन्टमा ब्याङ्कले चाहिँ 10% एक्स्ट्रा चार्ज लिन्छ। त्यो भनेको ब्याङ्कले सर्भिस चार्ज लिने हो, जुन 6 महिना 1 वर्षको ड्युरेसन तपाईँलाई तिर्नको लागि दिइरहेछ त्यो ड्युरेसनको चार्ज लिने हो र तपाईँलाई 0% इन्ट्रेस्ट, त्यसपछि केही पनि लाग्दैन।
अब यसमा लाग्ने भनेको 50,000को ल्यापटप लिँदाखेरि यदि मैले हजुरलाई 20% डाउन पेमेन्ट गरेँ भने 10,000 हजुरलाई दिन्छु र रहेको 40,000को 10% भनेको 4,000 बैङ्कले इएमआई बापतको सर्भिस चार्जमा उसले कटाउनेछ र बाँकी रहेको रकमलाई म्याक्सिमम् 6 महिनासम्मको कि 1 वर्षसम्मको इएमआईको रूपमा चाहिँ वर्षैपछि 0% इन्ट्रेस्ट दरमा चाहिँ तिर्न पाउने व्यवस्था छ।
हजुर हजुर, छैन, एक वर्षसम्म नि जान मिल्यो, लान। हजुर हजुर सर, त्यो व्यवस्था हामीले लिएर आएको।
एकदमै धेरै नयाँ जानकारी पाइयो। यहाँहरू पनि यदि किस्ताबन्दीमा ल्यापटपहरू लिने सोचमा हुनुहुन्छ र अहिले तपाईँहरूको ल्यापटपले धेरै दुःख दिइरहेको अवस्था छ भने क्यान मेला लागिरहेको छ, राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै छ र प्रदर्शनी केन्द्र नयाँ बजारमा यहाँ आएर यो इन्फोचेपको स्टल छ, स्टलमा आएर यहाँले सम्पर्क राख्न सक्नुहुनेछ। सरलाई धेरै धन्यवाद।
एकदम thank you so much.
सिएसआइटीको student हुनुहुन्छ। यहाँ हेर्दा निकै नै यो नौलो लाग्ने चिज हेर्दा बाज जस्तो देखिएको छ, यो के रहेछ यो अलिकति उहाँसँग हामी जानकारी लिँदैछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ सारिका घिमिरे। म चाहिँ सिएसआइटिएन पोखराको भाइस प्रेसिडेन्ट।
अनि यो निकै नै अनौठो देखियो हामीले, यो खास के बनाउनु भएको, यसको उद्देश्य खास के हो, यो कस्तो खालको प्रोजेक्ट हो, अलिकति बताइदिनु न यसको बारेमा।
ओके, यो प्रोजेक्ट चाहिँ इन्फोम्याक्स कलेजको 19 वर्ष एकजना भाइले बनाएको प्रोजेक्ट हो। यसमा चाहिँ के हो भन्दा हाम्रो नर्मल ड्रोनहरू चाहिँ जे हुन्छ नि त्यो नर्मल ड्रोन जस्तै, तर यो बाहिरको देशमा चाहिँ मिलिटरीहरूमा चाहिँ युज गर्छ। कस्तो भन्दा चाहिँ उड्दाखेरि चरा जस्तो देखिन्छ, तर यसले चाहिँ ड्रोनकै काम गरिरहेको हुन्छ। यो चाहिँ यहाँबाट तलबाट यो चाहिँ ड्रोनले जसरी खिच्छ यसले पनि त्यसरी नै खिच्न सक्छ। तर यो चाहिँ एउटा प्रोटोटाइप हो। हेर्दाखेरि यो उडाउँदाखेरि चाहिँ इगल जस्तो देखिन्छ।
यो उड्छ नै?
यो उड्छ, तर अहिले हाल चाहिँ यसको ब्याट्रीमा थोरै समस्या भएको भएर उड्दैन, नत्र यो फङ्सनल पनि छ। तर यसको लागि कम्प्लिटली ठ्याक्कै त्यो इगल जस्तै देखाउन, जस्तो फिनिस्ड प्रडक्ट हुन्छ नि, त्यो बनाउनुको लागि चाहिँ पुरै कम्पोनेन्टहरू चाहिँ नेपालमा पाइँदैन। त्यही भएर चाहिँ यो प्रोजेक्ट चाहिँ अहिले यस्तै यो स्टेजमा छ, यो चाहिँ प्रोटोटाइपिङ स्टेज।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।
यहाँको अर्को एउटा आकर्षण रहेको छ मोबाइल एक्सचेन्ज अफर र मोबाइलको भ्यालुएसन पनि हुन्छ। यहाँ आएर मोबाइल भ्यालुएसन गरे पश्चात उक्त पेपर लिएर यहाँभित्र रहेका जुनसुकै मोबाइलको स्टोरबाट पनि यहाँले नयाँ मोबाइल, पुरानो मोबाइल छोडेर नयाँ मोबाइल लिएर जान सक्नुहुनेछ। खास यसको प्रावधानहरू के के छ, उहाँले भ्यालुएसन गर्ने तरिकाहरू के के छन्, यी विविध कुराहरू हामी यहाँहरूलाई जानकारी दिनेछौँ। सरलाई स्वागत छ सर।
सर नमस्ते।
यो पुरानो मोबाइल ल्याउनुहोस्, नयाँ मोबाइल लैजानुहोस् भन्ने असाध्यै मिठो खालको तपाईँहरूले स्लोगन यहाँ टाँस्नु भएको रहेछ र मैले भर्खरै पनि देखेँ यहाँले मोबाइल भ्यालुएसन गर्नुभएको थियो। यो कसरी हुन्छ मोबाइलको भ्यालुएसन, यो अलिकति केही कुराहरू बताइदिनुहुन्छ।
सर्वप्रथम त हजुरलाई हाम्रो मदरल्यान्ड मिडियालाई एकदम धेरै धन्यवाद। यो हाम्रो चाहिँ मेलाको एउटा आकर्षणको लागि नै हामी राखेका छौँ। खास यसमा त हामीले के गर्छौँ भन्दाखेरि तपाईँको हजुरको पुरानो मोबाइल हजुरको जस्तो कन्डिसनमा भए पनि मोबाइल चाहिँ हजुरको हुनु पऱ्यो होइन, चोरी पैठारी भएर आएको मोबाइल चाहिँ हुनु भएन। अप टु पोसिबल हजुरले बक्स र बिल पनि ल्याउनु भएन, अझ राम्रो, अझै अलिकति राम्रो भ्यालु आउँछ। हामीले चाहिँ हजुरको मोबाइललाई दिन्छौँ। जस्तो अब एउटा कस्टमर यो फोन ल्याउनु भयो, अब यो 15 प्रो म्याक्स, अब यसको एउटा हामीले भ्यालुएसन गर्छौँ सफ्टवेयरको थ्रुबाट भ्यालुएसन, प्लस तपाईँको बजारको रेट जे चलिरहेको छ त्यो एउटा यसको सर्टेन भ्यालु आउँछ। त्यसमा त्यो बाबत हामीले एउटा पेपर बनाउँछौँ, हजुरको नाम, नम्बर, अब आइडी कार्डको नम्बर, प्लस यसको तपाईँको यो मोबाइलको विवरण सबै राखेर बनाउँछ। प्लस एउटा साथी पनि हुन्छ, हजुर एउटा साथी पनि चाहिन्छ होइन। त्यो पछि हामीले के गर्छौँ, यसको एउटा सर्टेन भ्यालु दिन्छौँ। अनि सर्टेन भ्यालुदेखि तपाईँको नेसनल आइडी एट्याच गरेर हामीले चाहिँ यो मार्केट, यो मेलामा मेलाभरि रहेको मोबाइलमा गएर हजुरले जहाँ कुनै पनि काउन्टरमा गएर हजुरले चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ। जस्तो हजुरले एउटा हजुरको भ्यालुएसन त 50,000 आयो, हजुरले 1 लाखको फोन लिनुहुन्छ भने त्यहाँ गएर 1 लाख माइनस 50,000, त्यसमा केही पनि हिडन चार्जेस छैन, डाइरेक्ट।
सर, यो मोबाइल भ्यालुएसन गर्ने जुन सफ्टवेयर भन्नुभयो नि सर, यसले के को आधारमा डेप्रिसिएसन घटाएर चाहिँ भ्यालुएसन गर्नुहुन्छ? यहाँले आधारहरू चाहिँ के केलाई मान्नुहुन्छ सर?
यसमा हजुरको हाम्रो एउटा प्रिलोडेड सफ्टवेयर छ, एउटा पेड सफ्टवेयर छ, एउटा सफ्टवेयर फोनै चलाइन्छ, हामीले युज फोनमा पनि चलाइन्छ होइन। त्यसमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि तपाईँको हजुरको मोडलको, हजुरको कम्पनीको मोडल कुन कम्पनीको हो, जस्तो स्यामसङको भयो, अनि यसमा मोडल नम्बर निस्किएको हुन्छ। अनि मोडल नम्बर निस्केर तपाईँको S24 ultra भयो। अब त्यसमा त्यसको सबै तपाईँ हामीले हेरिन्छ, फोन लाग्छ लाग्दैन, फुटेको टुटेको, फोनको कन्डिसन के को कस्तो छ, कति जिबीको हो, त्यो सबै एउटा भ्यालुएसन लसबाट एउटा तपाईँको इनपुट गरेपछि एउटा सर्टेन तपाईँको एउटा भ्यालु आउँछ, त्यही आधारमा गर्ने। प्लस यसमा बजारमा चलिरहेको एउटा सेकेन्ड ह्यान्डको लागि। तर यो हजुरलाई एउटा कुरा मैले भन्न छुट्याएको छु भने जति यहाँ अहिले हामीलाई हाम्रो तपाईँको यो उसको प्रोग्रामको लागि हामी सर्टेन एउटा कोष छुट्याएका छौँ, त्यो घाटा खाने कोष। जस्तै हामी तपाईँसँग 50,000मा लिएको मोबाइल 50,000 बजारमा बिक्दैन, मलाई थाहा छ, किन म पनि एउटा तपाईँको व्यवसायी नै हो, मोबाइल व्यवसायी नै भएको हामीले त यहाँ 50,000मा लिएर हामीले चाहिँ हाम्रो बजेटबाट 45,000मा बेच्नु खास, अथवा तपाईँको कतिसम्म बिक्दा होइन, तर 50मा लिएको फोन 50मा बिक्दैन। हजुरले जुन भ्यालु यहाँ पाउनु भएको छ त्यो चाहिँ बजारमा पाउनु।
जस्तो चाहिँ अरू यो संस्थामा आबद्ध भएका अरू व्यवसायीहरूसँग गएर मोबाइल साटेर लिन मिल्छ कि मिल्दैन भन्ने खालको प्रश्न मेरो सरको लागि।
यो हजुरको प्रश्न चाहिँ एकदम एउटा जटिल प्रश्न, मात्रै म बिचमा बल्ल बुझेछु है। यसमा के छ तपाईँ भन्दाखेरि तपाईँको नेपाल मोबाइल डिस्ट्रिब्युटरमा चाहिँ मोबाइल एक्सचेन्ज गर्न मिल्दैन होइन। हजुरलाई पर्सनल्ली मोबाइल एक्सचेन्ज गर्न पऱ्यो भने हामी सक्दो चाहिँ अब हजुर चाहिँ मेरै काउन्टरमा आएर भयो नि हजुर गर्न सक्नुहुने भयो। अब जुन हाम्रो यो मदरल्यान्ड न्युज मिडियाबाट हेरिराख्नु साथीहरूलाई पनि अब सेभेन फोन जोनमा आउनु होला, म त्यसमा सक्दो, हामी सक्दो त्यसमा चाहिँ प्रयास गरौँला हजुरको राम्रो मूल्याङ्कन गराउनलाई।
सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यहाँले थाहा पाइहाल्नुभयो, यो मेलामा यदि हजुरहरू नयाँ मोडलका जुनसुकै कम्पनीका यहाँभित्र राखिएका जुनसुकै कम्पनीका मोबाइलहरू आफ्नो मोबाइलहरू पुरानो भएको छ भने यहाँ आएर यहाँहरूले भ्यालुएसन गराए पश्चात जुनसुकै स्टलहरूबाट पनि यहाँहरूले नयाँ मोबाइल लिन सक्नुहुन्छ। त्यो मौकाको फाइदा यहाँहरूलाई उठाउनु हुन पनि म विनम्र निवेदन गर्न चाहन्छु। धन्यवाद। यो 33औँ राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 12औँ क्यान इन्फोटेक र मोबाइल मेला भइरहेको यो डोममा भित्रै रहेको छु म। विभिन्न जानकारीहरू दिने क्रममा म अहिले भिभोको स्टलमा आइपुगेको छु। भर्खरै मात्र भिभोले लन्च गरेको भिभो V40, यो फोनमा के कस्ता फिचर्सहरू रहेको छ र यो फोन अरू फोनभन्दा के कारणले भिन्न छ, यी विविध जानकारीहरू हामी यहाँलाई उपलब्ध गराउनेछौँ। यहाँलाई स्वागत छ।
ए नमस्ते, thank you so much.
यहाँको परिचय दिनु अलिकति।
मेरो नाम चाहिँ रेशमा भट्टराई। हाल चाहिँ म अहिले भिभोमा काम गरेको अलमोस्ट 7 वर्ष भइसक्यो। सो यसैमा कार्यरत छु भनौँ न अहिलेसम्म चाहिँ।
जस्तो यहाँहरूले यहाँ एकदमै धेरै विज्ञापन गरेको देखियो भिभो V40, यो विशेष गरी मेलालाई नै लक्षित गरेर अझ धेरै फोकस गर्नुभएको छ।
हजुर हजुर।
मेलामा आउने ग्राहकहरूले अरू फोनभन्दा भिभो V40 नै किन रोज्ने त नि, अलिकति केही कारणहरू बताइदिनु, के छ यसमा त्यस्तो?
ओके, सो भिभो चाहिँ अब स्पेसल्ली नेपालमा चाहिँ आएपछि जब 2017मा नेपालमा आयो होइन, लन्च भयो, धेरै कस्टमर चाहिँ अलरेडी पहिल्यै थाहा पाइसक्नु भएको थियो होइन। भिभोमा चाहिँ अलिकति लङ टर्म ड्युरेबिलिटी र क्वालिटीमा चाहिँ एकदम फोकस गर्छ भिभो। I know अलिकति महँगो छ है, अब महँगो जहिले पनि क्वालिटीकै सामानलाई पर्छ होइन, अनि त्यो भएको मात्रै पनि भयो। अनि अर्को भनेको चाहिँ भिभोलाई स्पेसल क्यामेरा एन्ड म्युजिक भनेर चाहिँ चिनिन्छ कि। सो क्यामेरा एन्ड म्युजिक भनेर ट्यागलाइनका अनुसार आएको यो अहिलेको हाम्रो लेटेस्ट भिभो V40, जुन चाहिँ अहिले हाम्रो यो V40 चाहिँ एकदमै धेरै सोचेको भन्दा पनि राम्रो यसको चाहिँ डिमान्ड छ होइन। प्लस अहिले यसमा इएमआई पनि भएको भएर अझै बढी डिमान्ड बढिरहेछ।
अरू फोन र यो फोनमा फरक चाहिँ के पाउँछन् चाहिँ उपभोक्ताले?
र स्पेसल जो चाहिँ एकदमै क्यामेरा लभर हुनुहुन्छ होइन, स्पेसली अहिले फोटो भिडियो नखिच्ने, टिकटक नखिच्ने कोही पनि हुनुहुँदैन होइन। सो अहिले यो त्यसलाई मध्यनजर राखेर चाहिँ स्पेसल फर क्यामेरा, किनभने यहाँ चाहिँ जाइसको लेन्स युज भएको छ कि जाइस पोर्ट्रेट सो प्रो भनेर पनि हामीले एकदमै धेरै एडभर्टिजमेन्ट गरिरहेको छौँ। र फर the first time हाम्रो भिभोको भी सिरिजमा चाहिँ यसैको एक्स सिरिज जुन चाहिँ इन्डियाहरूमा मात्रै लन्च हुन्थ्यो, बाहिर देशहरूमा, नेपालमा कहिले पनि आएको थिएन एक्स सिरिज होइन। सो त्यसैको लेन्स चाहिँ यसमा युज भएको छ कि जुन यो।
अनि यो मोबाइलमा लागेको क्यामेराहरू, अल्ट्रा वाइड क्यामेरा होला, टेलिफोटोहरू होला, कस्ता खालका क्यामेराहरू यसमा प्रयोग गरिएको छ?
हजुर,
रियर क्यामेरा र फ्रन्ट क्यामेराको बारेमा पनि अलिकति बताइदिनु।
हजुर, यसको चाहिँ यसमा फ्रन्ट क्यामेरामा हाम्रो 50 mega pixels with wide angle छ 92 डिग्रीको होइन। सो ब्याक क्यामेरामा यसमा अगाडि पनि जाइसकै लेन्स युज भएको छ र ब्याक क्यामेरामा पनि 50 मेगा पिक्सल्सकै हो। सो 50 मेगा पिक्सल्स भए तापनि हाम्रो जाइसको लेन्सले सपोर्टले गर्दा एकदमै राम्रो फोटो आउँछ होइन। प्लस यसमा फेरि अर्को वाइड एङ्गल पनि 50 मेगा पिक्सल्सकै, जुन अलिकति टाढाको ग्रुप फोटोहरू खिच्नको लागि चाहिँ हाम्रो यो वाइड एङ्गल युज गर्न सकिन्छ होइन। सो यो जाइस लेन्स चाहिँ एकदमै युनिक र अहिले नेपालमा चाहिँ एकदमै लाइक फोटोको र भिडियोको लागि। प्लस अहिले यसको एउटा युनिक फिचर्स भन्छु म, जुन चाहिँ हाम्रो एप्पलहरूले मा आएको छ नि अहिले, त्यो भयो भने चाहिँ अहिले सुन्नुहुन्छ, अब एप्पलको एडभर्टिजमेन्ट त होइन होइन। सो एप्पलमा अहिले हाम्रो सिनेमेटिक पोर्ट्रेट भिडियो भन्ने छ क्या। सो त्यसमा चाहिँ पछाडि ब्लर गरेर अगाडि सब्जेक्टलाई फोकस गर्ने, त्यो यसमा पनि एभाइलेबल छ जाइस पोर्ट्रेट भिडियो भनेर। सो त्यो चाहिँ स्पेसल फर क्यामेरा। अनि अर्को एउटा राम्रो भनेको 5500 एमएचको ब्याट्री छ यसमा चाहिँ होइन, जुन चाहिँ स्लिमेस्ट छ यो प्राइस रेन्जमा चाहिँ। बाँकीसँग 5000 अब 4200 एमएचको ब्याट्री छ भने हामीसँग चाहिँ 5500 एमएचको विथ 80 वाटको चार्जर एभाइलेबल।
अनि यो जुन मेलामा आउने जति पनि उपभोक्ताहरू हुनुहुन्छ, जुन चाहिँ नयाँ फोन लिने कन्सेप्ट लिएर मेला अवलोकन गर्न आउँदै हुनुहुन्छ, उहाँहरूको लागि स्पेसल्ली यहाँहरूले चाहिँ के राख्नु भएको छ, जस्तो अफरहरू होला, इएमआईहरू होला, त्यस्तो के अफरहरू छ त्यो अलिकति बताइदिनु।
हजुर हजुर हजुर, हो हजुर। अहिले हाम्रो मेलामा स्पेसली फर फोन लिन आउनुहुन्छ नि त होइन। सो उहाँहरूको लागि चाहिँ एउटा चाहिँ कम्पनीबाटै आएर राखेको छौँ, उहाँले एउटा जेन्युन सामान पाउनुहुने भयो, ओरिजिनल होइन। प्लस अहिले चाहिँ अब यो फोनमा एउटा स्पेसल यो इयरबड्स गिफ्ट ह्याम्परमा पनि छ, उहाँले अब यहाँ किन्दाखेरि चाहिँ यो पनि पाउनुहुने भयो। र यदि कोही चाहिँ अब इएमआईमा लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो 1 इयरसम्म तिर्न मिल्ने पर मन्थ 3300 रुपिस, 40%को डाउन पेमेन्ट गरेर 60% चाहिँ हामीले लोन प्रोभाइड गरिदिन्छौँ। सो यसरी चाहिँ हामीले पर महिना 3300 रुपियाँ तिरेर चाहिँ यो फोन पनि खरिद गर्न सकिन्छ।
अब जस्तो इएमआईकै कुरा गर्नुभयो, महोत्सवमा मेला घुम्न आएको मान्छे यदि इएमआईमा फोन लिन चाह्यो भने उसले लिएर आउनुपर्ने डकुमेन्टहरू के हो, अथवा त्यो उपभोक्ताले पुरा गर्नुपर्ने रिक्वायरमेन्टहरू चाहिँ के के हुन्छ, अलिकति बताइदिनु।
हजुर, ओके, सो इएमआईको लागि चाहिँ अहिले हाम्रो अब स्टार्टिङ भिभोमा पनि धेरैजनाले इएमआईको डिमान्ड गरेको भएर चाहिँ इएमआई आएको छ होइन। जसमा चाहिँ अब अहिले चाहिँ फर्स्टमा चाहिँ अब आफू एप्लिकेन्टको नागरिकता चाहियो होइन फर्स्टमा, त्यसपछि उहाँको अब फोटो चाहिँ चाहिँदैन पासपोर्ट साइजको, हामी इन्स्टेन्ट नै लाइभ फोटो खिच्छौँ। र उहाँले एकजना हकवाला चाहिन्छ होइन, ग्यारेन्टर ल्याउनु पर्ने हुन्छ। र यदि उहाँले आफूले काम गर्नुहुन्छ, कुनैमा केही ठाउँमा कार्यरत हुनुहुन्छ भने त्यहाँको स्यालेरी सर्टिफिकेट र अनि 3 महिनाको ब्याङ्किङ स्टेटमेन्ट जुन चाहिँ स्यालेरी देखेको हुनुपर्छ। र इनकेस अब फेरि कतिजनाले त हाम्रो स्यालेरी कस्टमर हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ एउटा पसलले लेटर बनाइदिएर नर्मली एउटा नेपाली सरी नर्मल पान्नामा चाहिँ लेटर बनाइदिएर स्ट्याम्प हालेर पठाइदिनु भयो भने हामीले त्योमा पनि उहाँलाई फोन लोनमा दिन्छौँ है। सो अब यदि ह्यान्ड क्यास पाउनुहुन्छ भने पनि ठिक छ।
जस्तो यो इएमआईको कुरा गर्दाखेरि इएमआई चाहिँ 0%मा हुन्छ या 0%?
हजुर, 0% नो ब्याज दर।
जस्तो अहिले मैले यहाँ आएर फुल पेमेन्ट गरेर फोन किन्नु र मैले इएमआई गरेर फोन किन्नुमा चाहिँ फरक चाहिँ के राख्नु भएको छ यहाँले प्रावधानहरू?
हजुर हजुर, यसमा चाहिँ के छ भने अब यदि क्यास तिरेर किन्नुहुन्छ भने सर्टेन केही पर्सेन्ट मार्जिन सरी हामीले डिस्काउन्ट गरिदिन्छौँ। यदि उहाँले इएमआईमा किन्नुहुन्छ भने फेरि एमआरपी 66,000मै किन्नुपर्ने हुन्छ फेरि। सो त्यो चाहिँ एउटा उ छ, एमआरपीमा किन्ने तर उहाँले महिना महिनामा ब्याजहरू केही पनि तिर्नु चाहिँ पर्दैन। हामीले चाहिँ गुडविल फाइनान्ससँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ हामीले उहाँहरूले मार्फत चाहिँ एउटा इएमआई चाहिँ यो खोलेको हो।
यदि यहाँहरू पनि किस्ताबन्दीमा फोन लिने सोचाइमा हुनुहुन्छ भने अहिले यहाँहरूको सोचाइ पुरा हुने भएको छ। यही 33औँ राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 12औँ क्यान इन्फोटेक मेला जुन नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा लागिरहेको छ, यहाँ आएर यहाँले भिभोको स्टलमा सम्पर्क राखेर आफूले इएमआईमा अथवा फुल पेमेन्ट गरेर भिभोका नयाँ मोडलका फोनहरू यहाँहरूले खरिद गर्न सक्नुहुनेछ। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हामीसँग कुराकानीको लागि उद्योग वाणिज्य सङ्घ पोखराको महासचिव शोभा गौतम हुनुहुन्छ। म्यामलाई मदरल्यान्ड न्युजमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
यो औद्योगिक व्यापार मेलाको यो आज चौथो दिनमा आउँदै गर्दा मेला सफलतातिर उन्मुख भएको जस्तो पाउनु भएको छ या कस्तो पाउनु भएको छ यहाँको वातावरण?
हामी यो पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै आइराखेको विगतका वर्षहरूदेखि लिएर अहिलेसम्म आइपुग्दा हामी 33औँ संस्करणमा आइसक्यौँ। यो 33औँ राष्ट्रिय औद्योगिक व्यापार मेला एवं IT महोत्सव 2081 आज चाहिँ चौथो दिनमा प्रवेश गरेको छ। धेरै भव्य रूपमा सफल हुन गइरहेको छ। पृथक ढङ्गले गरिएको यो मेला पहिला पहिला हामीले पिङहरूदेखि लिएर एउटा मेलालाई सुन्तला र बदामको रतौली मेला भन्ने खालको थियो भने अहिले पृथक ढङ्गमा IT जोडेर क्यान कास्की औद्योगिक पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घ लगायत हाम्रो सहकारी संस्था मोबाइल वितरक सङ्घसँग हामी सहकार्य गरेर गएको यो IT महोत्सव अत्यन्तै उल्लेखनीय र अत्यन्तै पृथक ढङ्गमा गएको छ।
त्यो म्यामलाई मैले के पनि जान्न चाहेको भने जस्तो हजुर उद्योग वाणिज्य सङ्घको महासचिव पनि हुनुहुन्छ र उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने यो मेला ऐपछि भन्दा निकै पृथक छ जुन यहाँले भनिसक्नु भएको अवस्था छ र पिङ, नाचगान, रतेौली, सुन्तला जस्तो मोफसलमा अन्य ठाउँहरूमा लाग्ने मेला महोत्सवमा ती कुराहरूले गर्दाखेरि धेरै दर्शकहरूलाई तान्ने गरेको पनि हामीले पाएका छौँ। यदि यहाँहरूले यो पृथक तरिकाले यो महोत्सव आयोजना गर्दै गर्दा त्यसले अलिकति चाहिँ आउने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको सङ्ख्यामा कमी हुन्छ जस्तो यहाँहरूलाई लागेको छैन?
लागेको छैन। पहिला पहिलाको मेलाभन्दा अहिलेको मेला विशेष गरी पृथक रूपमै पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छ। यो मेलामा चाहिँ सातै प्रदेशका उत्पादनहरू, यहाँको कला संस्कृति, सातै प्रदेशका सबै कुराहरू यहाँ देख्न पाइन्छ। र
म्यामलाई मैले के पनि सोध्न चाहेँ भने हजुर उद्योग वाणिज्य सङ्घको एउटा विशिष्ट पदमा महासचिव पदमा पनि हुनुहुन्छ, हजुरको पनि यो मेलाप्रति धेरै नै दायित्व छ हामीले बुझेका छौँ। यो हजुरले यी कुराहरू भन्दै गर्दाखेरि अलिकति तयारी नपुगेको कारणले ती कुराहरू समेट्न नसकेको उद्योग वाणिज्य सङ्घले भन्ने खालका आरोपहरू पनि यहाँहरूप्रति लागेका छन् नि, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यस्तो छ, आरोप त काम गर्ने मान्छेलाई र काम गर्ने सङ्घ संस्थालाई आरोप लाग्छ, प्रत्यारोप लाग्छ, त्यो स्वाभाविक विषय हो। तर काम गर्ने मान्छेलाई थाहा हुन्छ को कसरी खटिएको छ, कसरी काम गरिराखेको छ र यो मेला कसरी सफल भएको छ भन्ने कुरा चाहिँ हामीले हामीले काम गरेर हामी यो पदमा भइराख्दा, जिम्मेवारी पदमा रहेर हामीले काम गर्दा हामी सफल भएको महसुस गरेका छौँ।
हस्, म्यामलाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरा आवाजहरू सबै दर्शकहरूकोमा माझ पुर्याएर उहाँहरूलाई यो मेलामा ल्याउने जुन जमर्को गरिराख्नु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you. आउँदा आउँदै गेटमा हामी यहाँ देख्न सक्छौँ यो नर्सरी र यहाँ नेपाली सिस्टमबाट फिटिङ हुँदै गरेको यो भेहिकल। सर, यो खास के तपाईँहरूले यो के फिटिङ गर्दै हुनुहुन्छ, यो अलिकति बताइदिनुहुन्छ?
हाम्रो चाहिँ यो गोकार्ट हो, जुन चाहिँ नेसनल लेभल इभेन्टहरू भइरहेको छ कि हाम्रो धरानमा अनि पुल्चोकमा अनि त्यसपछि काठमाडौँ युनिभर्सिटीमा, त्यसमा रेसिङ गरेर आउने गोकार्ट हो। त्यो रेसिङको लागि युज गर्ने गोकार्ट हो। रिसेन्टली आज मात्रै आयो काठमाडौँ पुल्चोकबाट थर्ड भएर आएको गोकार्ट हो।
हजुरहरू चाहिँ इन्जिनियर हुनुहुन्छ
हजुर, हामी मेकानिकल इन्जिनियरहरू थर्ड इयर डब्लुआरसीबाट।
एडब्लुआरसीबाट। अनि यहाँ यो बनाउँदै गर्नु भएको चाहिँ यो के हो, यो गाडी हो कि के हो? यो
यसलाई सामान्यतया गोकार्ट भन्छ कि।
गोकार्ट।
हजुर,
यो भनेको चाहिँ खास के हो अलिकति बुझाइदिनु।
यो गोकार्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ योभन्दा बगीभन्दा हल्का डिफ्रेन्ट हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो रेसिङ ट्र्याकहरूमा हुन्छ कि, रेसिङ ट्र्याकहरूमा यो जो जति पनि छ गोकार्ट चाहिँ यो हामीले स्टुडेन्टहरूले आफैले बनाएर जति पनि इन्जिनियरिङ कलेजहरू छ नि मेकानिकल र अटोमोबाइल पढाउने, साथै अरू अन्य कलेजहरूको पनि पार्टिसिपेन्टहरू आउँछ। उनीहरूले इन्जिन यो यसरी आफैले गोकार्ट बनाउँछ अनि आफै ड्राइभरहरू आफै रेस गर्ने हो कि।
ए, तपाईँहरूले चाहिँ यहाँ यो आफैले बनाएको चिजहरू अहिले फिटिङ गर्दै हुनुहुन्छ?
हजुर सर, आज काठमाडौँबाट आज यहाँ बिहान आएको गोकार्ट हो। अब यहाँ फिटिङ गरेर अनि डेमोन्स्ट्रेसन गर्न लाग्यो।
ए ओके। अनि यसको उद्देश्य चाहिँ खास के हो? तपाईँहरूले आफू नेपालमा पनि यस्तो खालको चाहिँ भेहिकलहरू चाहिँ एसेम्बल गर्न सकिन्छ भन्ने खालको उद्देश्य हो कि अथवा नेपाली इन्जिनियरहरूले यो लेभलको चाहिँ इन्जिनियरिङ गर्न सक्छ मेकानिकल इन्जिनियरहरूले भन्ने हो, या के हो यसको उद्देश्य चाहिँ, के को लागि हजुर देखाउन आउनु भएको यहाँ?
यो हाम्रो अब 3 वर्षको जति पनि सिकेको ज्ञानहरू हुन्छ नि, त्योलाई चाहिँ एउटा फन रूपमा रेसिङको रूपमा डेमोन्स्ट्रेट गर्न खोजेको हो।
हस्, thank you. सरको शुभ नाम चाहिँ?
मेरो सन्दीप केसी,
अनि सर चाहिँ कहाँ पढ्नुहुन्छ, कुन सेमिस्टर?
म डब्लुआरसी, म six semester, third year six semester.
हस्, thank you.
हस्, thank you sir.
म यो राष्ट्रिय औद्योगिक व्यापार मेलाको सचिवालयमा छु र सचिवालय प्रमुख हुनुहुन्छ सुरज नेपाल सर। उहाँसँग हामी यो मेलाको बारेमा केही जानकारीहरू लिनेछौँ। सरलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद सर। हजुर, ठिक छ।
अनि यो जुन 33औँ राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 12औँ क्यान इन्फोटेक लागिरहेको छ अहिले नयाँ बजारको प्रदर्शनी केन्द्रमा, आज चौथो दिनसम्म आइपुग्दाखेरि यहाँको उत्साह कस्तो छ अथवा व्यापारको स्थिति कस्तो छ अलिकति केही बताइदिनु।
आज हाम्रो यस औद्योगिक व्यापार मेला सुरु भएको चौथो दिन हो। माघ 10 गतेबाट हामीले विधिवत रूपमा समुद्घाटन गरेर आज आइतबारसम्म आइपुग्दाखेरि हामीहरूकोमा विभिन्न सेक्टरबाट मानिसहरू चाहिँ घुम्न हेर्नको लागि आउनुभएको छ। अनि समग्र रूपमा हामीहरूको मेला यो चाहिँ एकदमै नितान्त व्यापारिक मेला रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीहरूको यो मेलामा समग्र रमाइलो मेला भन्ने हामीहरूको अहिलेको यो मेलामा चाहिँ छैन। मानिसहरूको कमन बुझाइ चाहिँ मेला भन्ने बित्तिकै पिङ हुन्छ, अनि त्यहाँ चाहिँ बाल उद्यानहरू हुन्छ, अनि त्यो भटभटे टाइपको मोटरसाइकलहरू हुन्छ, अनि हामी त्यसमा जाने रमाइलो गर्ने भन्ने किसिमको त्यस्तो रमाइलो मेला नगरिकन यसलाई चाहिँ हामीले विभिन्न प्रदेशहरूको र अनि हाम्रै यहीँको स्वदेशी उत्पादनहरूलाई प्रायोरिटी दिएर हामीहरूले स्टलहरू पनि राखेका छौँ। हामीहरूको यहाँको स्टलहरू सबै नेपाली उत्पादनलाई प्रायोरिटी दिएका छौँ भने अनि यो मेलामा चाहिँ हामीले यो नेपाल मोबाइल वितरक सङ्घ गण्डकी प्रदेश, क्यान कास्की, CSITAN Pokhara र पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घसँग पनि सहकार्य गरेर यो मेला चाहिँ आयोजना गरिएको छ। यसमा चाहिँ हामीले यो स्वदेशी उत्पादनहरूको सँगसँगै अहिलेको बदलिँदो परिस्थितिमा यो के अरे आइटीसँग रिलेटेड कुराहरूको विभिन्न सोकेसहरू प्लस यो नयाँ इनोभेसनहरूको कुराहरू के छ त्यो विषयलाई बढी व्यापारभन्दा पनि प्रदर्शन गर्ने हिसाबले चाहिँ हामीले यो मेला चाहिँ आयोजना गरेका छौँ।
जस्तो सर पनि जानकार हुनुहुन्छ कि मेला महोत्सव भन्ने बित्तिकै त्यहाँ अलिकति फन पार्कहरू, गेमहरू यस्तो कुराहरू पनि हुने गर्दछ। तर हामीले यो औद्योगिक व्यापार मेलामा त्यस्तो केही पनि पाएनौँ। यसले गर्दाखेरि जुन जनसहभागिता, जुन दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ सहभागिता कस्तो छ, त्यसले गर्दा केही असर पारेको देख्नुहुन्छ या जनसहभागिता यहाँभन्दा अघिल्लो वर्षहरूमा जस्तो थियो त्यस्तै खालको जनसहभागिता छ कि के छ, कस्तो छ सर?
जनसहभागिता हाम्रो चाहिँ राम्रै छ। अनि हामीले चाहिँ पहिल्यैबाट हाम्रो यो मेलाको बारेमा हामीले प्रचार प्रसार गर्दैखेरि यो रमाइलो मेला भन्दा पनि नितान्त व्यापारिक मेला, उद्योग वाणिज्य सङ्घले चाहिँ रमाइलो गर्नको लागि, टाइमपास गर्नको लागि मेला आयोजना गर्ने होइन। यो चाहिँ हाम्रो समग्र व्यापारीहरूको र उत्पादन गर्ने उद्योगीहरूको व्यापार व्यवसायको प्रवर्धन गर्नको लागि चाहिँ मेला आयोजना गर्ने हो उद्योग वाणिज्य सङ्घले।
अनि जस्तो सरले यो कुराहरू भन्दै गर्दाखेरि मेलाको उद्देश्य त व्यापार गर्ने पनि उद्देश्य हुन्छ र कसरी हुन्छ दर्शक बढीभन्दा बढी दर्शकहरूलाई चाहिँ तान्ने खालको चाहिँ माहौल पनि मेलामा हुनुपर्छ भन्ने कुरा अरू मोफसलमा लाग्ने अरू मेलाहरूबाट पनि हामीले देखिरहेकै कुरा हो। यसले तपाईँलाई लाग्छ कि तपाईँहरू सफल हुँदै हुनुहुन्छ अथवा के छ, यो हामीले गल्ती गरियो भन्ने खालको तपाईँ एउटा चाहिँ सचिवालय प्रमुखको हिसाबले र 4 दिनसम्मको डाटालाई एनालाइसिस गर्दा र अघिल्ला वर्षहरूको मेला र अहिलेको मेलामा डाटाबेसमा भन्न पर्दाखेरि कतिको सफल देख्नुहुन्छ यो मेला?
हामीहरूको उद्देश्य अनुसार चाहिँ हामी सफल नै भएका छौँ। आज चौथो दिनसम्म आइपुग्दाखेरि हामीसँग अहिलेसम्म जति के अरे भिजिटर्सहरू हाम्रो मेला अवलोकन गर्न आउनुभएको छ, उहाँहरू चाहिँ एकदम के अरे क्वालिटी टाइपको दर्शकहरू भनेर भन्न चाहन्छु म। किनभने उहाँहरू
जस्तो सरकै शब्दलाई मैले सापट्टि लिँदा क्वालिटी टाइपको दर्शक र नन क्वालिटी टाइपको दर्शकमा चाहिँ कसरी फरक छुट्याउनु भएको छ यहाँले?
त्यो फरक भन्दा पनि हामीसँग जति आउनुभएको छ उहाँहरू चाहिँ हाम्रो स्टलहरू भिजिट गर्नुभएको छ। यो मैले सरलाई अगाडि नै भने, यो व्यापार भन्दा पनि प्रदर्शन गर्ने, प्रचार प्रसार गर्ने हामीहरूको उद्देश्य अनुसार गरिसके पछाडि हाम्रो भिजिटर्सहरू जति आउनु भएको छ उहाँहरू चाहिँ प्रत्येक स्टलमा जानुभएको छ। यो चाहिँ कहाँबाट बनेको, के गरेको, अथवा हाम्रो यो टेक्नोलोजीको पार्टतिरै जाँदा पनि त्यो आइटीसँग रिलेटेड कुराहरूमा अलिकति बढी ज्ञान लिन खोज्ने दर्शकहरूलाई चाहिँ मैले क्वालिटी दर्शक भनेर त्यसरी चाहिँ मैले डिफाइन गरेँ सर।
सर, 4 दिन यो महोत्सव सुरु भएको हुँदैछ आज। सचिवालयसँग डाटा छ 4 दिनमा कति दर्शकहरूले चाहिँ यो मेला अवलोकन गर्नुभयो?
हामीसँग एक्ज्याक्ट डेटा त हामीसँग छैन, किनभने हामीसँग यहाँ हामीहरूको अलिकति पास सिस्टम पनि छ, अलिकति टिकट सिस्टम पनि छ, प्लस अनि हामीहरूको लगभग पोखराको सबैभन्दा ठुलो संस्था यो उद्योग वाणिज्य सङ्घमा लगभग 3000 हाम्रो सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई पनि निःशुल्क पासको व्यवस्था भएको भएर उहाँहरूले चाहिँ आफ्नो परिचय पत्रको आधारमा चाहिँ मेला भ्रमण गर्न मिल्ने व्यवस्था पनि भएको भएर अनि हामीसँग चाहिँ एक्ज्याक्ट डेटा यति जति आउनुभयो भनेर त्यसरी हामीले एक्ज्याक्ट डेटा चाहिँ दिन सक्दैनौँ। तर हाम्रो हिजो शनिबारमा चाहिँ लगभग 17देखि 18 हजार चाहिँ दर्शकहरू आउनुभएको थियो र पहिलो दिनमा हाम्रो उद्घाटनको दिन पनि हाम्रो दर्शकहरूको चाहिँ राम्रै उपस्थिति थियो। अब आज शनिबार, आज आइतबार भएको भएर होला अलिअलि आउँदै हुनुहुन्छ। बिहान अलिकति मौसमले पनि अलिकति साथ दिएन हामीलाई, चिसो मौसम पनि भयो।
अनि साङ्गीतिक कार्यक्रमहरू चाहिँ राख्नु भएको छ या राख्नु भएको छैन, के छ?
साङ्गीतिक कार्यक्रमहरू चाहिँ हामीले बाहिरबाट भन्दा पनि हामीले यो स्थानीयलाई प्रमोट गर्ने हामीहरूको उद्देश्य भएको कारणले हामीले चाहिँ स्थानीय नै विशेष गरी एक गण्डकी प्रदेशभित्रकै कलाकारहरूको चाहिँ सांस्कृतिक कार्यक्रमहरू चलिरहेको छ। हामीले आयोजना गरेको
सरलाई मैले अन्त्यमा के सोध्न चाहेँ भने हजुर चाहिँ यो मेलाको सचिवालय प्रमुख पनि हुनुहुन्छ सुरज सर। अब आम सर्वसाधारण जसले मदरल्यान्ड न्युज हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो मेला किन भ्रमण गर्ने अथवा यो मेला अवलोकन गर्न किन आउने भन्ने प्रश्न यदि मैले हजुरसँग राखेँ भने त्यसको जवाफ चाहिँ हजुरले कसरी दिनुहुन्छ?
एउटा पहिलो कुरा हामीहरूको यो नयाँ टेक्नोलोजीसँग इन्ट्रोड्युस हुनको लागि तपाईँहरू आउनु पर्यो। दोस्रो कुरो हाम्रो यहाँको लोकल स्वदेशी उत्पादनहरू के छ त्यो उत्पादनहरूको बारेमा जानकारी लिनको लागि पनि तपाईँले यो मेला आउनु पर्यो। र हामी पोखरेलीहरूको लागि विभिन्न नयाँ खानाका परिकारहरू पनि हाम्रो यस मेलामा स्टलहरूमा चाहिँ समावेश गरिएको छ। अब तपाईँलाई भन्नुपर्दा मैले यो भक्का भन्ने नाम चाहिँ सुनेको थिएँ, तर मैले टेस्ट चाहिँ गर्न पाएको थिएन। मैले अस्ति हाम्रो यही मेलामा त्यो भक्काको टेस्ट लिन पाएँ। यस्तै हामीहरूको चाहिँ विभिन्न यहाँको नेवारी खानाहरू, योमरी, भक्का अनि यस्तै अरू नयाँ खानाहरूको पनि स्वाद लिनको लागि पनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद सुरज सर।
हस्, thank you sir.